नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी क्लास 12 फिजिक्सको वेभ भन्ने च्याप्टरमा रहेको एउटा टपिक डिस्कसन गर्न गइराखेका छौँ। त्यो टपिकको नाम हो factors affecting the velocity of sound in gas। साउन्डको भेलोसिटीलाई के के कुराले एफेक्ट गर्छ, के के फ्याक्टरहरू छन्, ती फ्याक्टरहरूको बारेमा आज हामी डिस्कसन गर्न गइराखेका छौँ। सो सर्वप्रथम हामी डिस्कसन गर्दैछौँ इफेक्ट अफ टेम्परेचर, अर्थात् टेम्परेचरले गर्दाखेरि भेलोसिटी अफ साउन्ड। विशेष गरी यहाँ चाहिँ हामी केमा केन्द्रित छौँ त भन्दाखेरि velocity of sound in gas, साउन्डको velocity ग्यासमा है। फेरि साउन्डको भेलोसिटी अरू मिडियममा, लिक्विडमा या सोलिडमा के हुन्छ भनेर डिस्कसन गरिराखेका छैनौँ। अहिले हामी सिम्पली केमा मात्रै फोकस छौँ त भन्दाखेरि स्पिड अफ साउन्ड, अर्थात् velocity of sound in gas अथवा velocity of sound in air मा भेलोसिटीलाई के के कुराले एफेक्ट गर्छ त, साउन्डको भेलोसिटीलाई के के कुराले इफेक्ट गर्छ भन्दाखेरि पहिलो टपिक, पहिलो पोइन्ट हामीले लेखेका छौँ इफेक्ट अफ टेम्परेचर, अर्थात् टेम्परेचरले गर्दाखेरि के इफेक्ट पर्छ त भेलोसिटी अफ साउन्डमा, अर्थात् भेलोसिटी अफ साउन्ड बढ्छ कि अथवा घट्छ कि के हुन्छ। जस्तै टेम्परेचर तपाईँहरूको चेन्ज भयो, टेम्परेचर बढ्यो अथवा टेम्परेचर घट्यो भने के भेलोसिटी सेम रहन्छ वा भेलोसिटी चेन्ज हुन्छ, त्यो बारेमा हामी छलफल गर्न गइराखेका छौँ। सो तपाईँहरू सबैलाई थाहा होला, for n mole of gas, तपाईँहरूले केमिस्ट्रीतिर पनि पढ्नुभएको छ, यो आइडियल ग्यास इक्वेसन भनेर पढ्नुभएको छ सायद। PV equal to nRT भन्ने एउटा इक्वेसन हो, त्यो तपाईँहरूलाई थाहा छ, जसमा पी भनेको प्रेसर, भी भनेको भोल्युम, एन भनेको नम्बर अफ मोल्स भनेर भन्छ, आर भनेको युनिभर्सल ग्यास कन्सटेन्ट भनेर भन्छ र टी भनेको टेम्परेचर भनेर बुझाउँछ। जसमा तपाईँहरूले एन भनेको के हो त भन्नुहुन्छ भने small m by capital M, जसमा क्यापिटल एम भनेको मोलार मास हो, कुन ग्यास हो त तपाईँहरूको, कुन ग्यासबाट प्रोपागेट भइरहेछ त्यो ग्यासको मोलार मास हो, र स्मल एम भनेको actual mass of the gas, ग्यासको एक्चुअल मास कति, त्यसलाई हामीले मोलार मासले डिभाइड गर्ने भयो। ओके, अब यो एनको भ्यालुलाई नि तपाईँहरूले यस इक्वेसनमा राख्नु त, PV equal to nRT भन्ने छ नि, यसमा एनको ठाउँमा हामीले यो भ्यालु राखौँ त, एनको ठाउँमा एम बाई क्यापिटल एम राख्दाखेरि के होला त, PV equal to M small m by capital M times R into T। अब यसबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ भने नि, यो स्मल एमलाई यताबाट चाहिँ यसको डिनोमिनेटरमा पठाउँदाखेरि PV upon small m is equal to RT divided by M। र जसअनुसार चाहिँ हामी के गर्न सक्छौँ भने नि, यो भीलाई पनि यतापट्टि हेर्नु होला, तपाईँले कर्सर देखिराख्नु भएको होला, यो भीलाई चाहिँ अपनतिर लग्नुहोस् त के होला त, P divided by M by V होला कि नहोला, P divided by M by V is equal to RT upon M। यतापट्टिको हेर्नुहोस् त, आर छँदैछ, टी छँदैछ, एम पनि छँदैछ, र सिम्पली हामीले के मात्र गरेको त भन्दा यतापट्टिको जो स्मल एम छ त्यसलाई हामीले लेफ्ट ह्यान्ड साइडको डिनोमिनेटरमा राख्यौँ र फेरि माथिको भीलाई पनि अपनतिर लग्यौँ भने अब तपाईँले ध्यान दिएर हेर्नु होला, यो भनेको त माथिको त प्रेसर हो एकुरेटली, त्यसमा त कुनै प्रब्लम छैन हामीलाई, र तलपट्टिको के हो त मास बाई भोल्युम हो। मास बाई भोल्युमलाई त हामीले डेन्सिटी भन्छौँ नि, डेन्सिटीलाई हामीले कुन सिम्बलले रिप्रेजेन्ट गर्छौँ त, रोले रिप्रेजेन्ट गर्छौँ। सो पी बाई रो, अर्थात् यो इक्वेसनले यस्तो आउँछ भनेको है, this implies भन्न खोजेको पी छँदैछ, एम बाई भी भनेको रो is equal to यतापट्टिको RT by am छँदैछ, त्यो right hand side as it is है त। ओके, अब हामीहरूले velocity of sound in gas भनेर पढेका छौँ, जो ल्याप्लासले दिनुभएको थियो फर्मुला, त्यो फर्मुला अनुसार के हो त, velocity of sound V is equal to root over gamma P upon rho हो कि होइन। र यसमा नि यो गामा भनेको तपाईँहरूलाई थाहा छ, ratio of molar heat capacities at constant pressure to constant volume है, र त्यसपछि पी बाई रो। अब पी बाई रोको भ्यालु त एकछिन अगाडि हामीले निकाल्यौँ नि है, यो पी बाई रोको भ्यालु जुन हामीले निकाल्यौँ आरटी अपन एम भन्ने, यो भ्यालुलाई तपाईँहरूले यहाँनिर राखिदियो भने कस्तो होला त, गामा छँदैछ अनि आरटी अपन एम हुने भयो हैन, जसमा गामा भनेको त मोलार हिट क्यापासिटीहरूको रेसियो, त्यो भनेको कन्स्टेन्ट हुन्छ, क्यापिटल एम भनेको मोलार मास, क्यापिटल आर भनेको तपाईँहरूको युनिभर्सल ग्यास कन्स्टेन्ट, त्यो पनि कन्स्टेन्ट होला। भनेपछि तपाईँहरूको हेर्नुहोस् त गामा पनि कन्स्टेन्ट छ, आर पनि कन्स्टेन्ट छ र क्यापिटल एम कुनै एउटा पर्टिकुलर ग्यासको लागि क्यापिटल एम पनि कन्स्टेन्ट छ भने हामीले के भन्न सक्दा रहेछौँ त भनेपछि सिम्पली जुन भेलोसिटी छ, भेलोसिटी खालि चाहिँ यो स्क्वायर रुट अफ टेम्परेचरमा मात्रै भर परिराखेको छ। सो यसलाई चाहिँ हामीले भी डाइरेक्टली प्रोपोर्सनल टु T गर्न सक्छौँ। अब यसलाई नि हामीले बुझ्नको लागि अब तपाईँले थ्योरिटिकल्ली त तपाईँले बुझिसक्नुभयो, थ्योरिटिकल्ली के चाहिँ रिलेसन रहेछ भन्नुहुन्छ भने नि यदि टेम्परेचर तपाईँहरूले बढाउनु भयो भने तपाईँहरूको भेलोसिटी पनि बढ्छ, किनभने directly proportional to root under T देखाउँदैछ। अब यसलाई तपाईँले म्याथमेटिकल्ली तपाईँहरूलाई यससँग रिलेटेड धेरैवटा न्युमेरिकल पनि आउने भएको हुनाले नि अब न्युमेरिकलको लागि हामीले यसलाई V1 भन्न सक्छौँ। जस्तै यसलाई V1 हुँदाखेरि यो T1 होला भनेको यो प्रोपोर्सनालिटी साइनलाई हामीले हटाएर के मानौँ, कन्स्टेन्ट राख्यौँ, के भन्ने कन्स्टेन्ट राख्यौँ। V1 is equal to K times root under K1, त्यसै गरी V2 is equal to K times root under K2 भनेर हामी भन्न सक्छौँ। भने अब हामीले यदि V1 र V2 भनेको दुईवटा भेलोसिटी हो, दुईवटा डिफ्रेन्ट टेम्परेचरमा भने हामीले डिभाइड गरौँ त V1 by V2 equal to कति होला त? तपाईँहरूले डिभाइड गर्दाखेरि V1लाई V2ले डिभाइड गर्यो भने के र के काटिन्छ र root under T1 upon root under T2, जसलाई तपाईँले एउटै रुटमा राख्नुभयो भने पनि हुन्छ। V1 by V2 is equal to root over T1 by T2 तपाईँहरू देखाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले कहिलेकाहीँ न्युमेरिकलमा नि उल्टो देखाउ, जस्तै V2 by V1 लेख्दा तपाईँलाई सजिलो हुने जस्तो भयो भने तपाईँ यस्तो पनि लेख्न सक्नुहुन्छ, V2 by V1 is equal to root over, ठ्याक्क यतापट्टि तपाईँले उल्ट्याउनु भएको छ नि त, V1 र V2लाई उल्ट्याउनु भएको छ भने राइट ह्यान्ड साइडलाई पनि उल्ट्याइदिनुहोस्, T2 by root over T2 by T1 गरिदिनुहोस् भने यसरी तपाईँहरूको न्युमेरिकलको लागि चाहिँ यो फर्मुलाहरू युज गर्नुहोला, V1 by V2 equal to root over T1 by T2। र म्याथमा अथवा थ्योरिटिकल्ली बुझ्नुपर्ने हो भने velocity of sound in gas भनेको स्क्वायर रुट अफ टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यसको अर्थ टेम्परेचर बढ्दै गयो भने velocity of sound in gas पनि बढ्छ भन्ने कुरा राखौँ है त। ओके, अब अर्को उसमा जाउँ, इफेक्ट अफ प्रेसर। मैले चारवटा इफेक्ट मात्रै लिएको छु। इफेक्ट अफ प्रेसर, प्रेसरले के इफेक्ट गर्छ त? भेलोसिटी अफ साउन्ड इन ग्यासमा ग्यासलाई प्रेसरले के इफेक्ट गर्छ त भन्नु होला भने जस्तै हामीले माथिको डिस्कसनबाट यो एकछिन अगाडि हामीले जो यो माथिको स्लाइडबाट हेऱ्यौँ नि, यो वाला V is equal to root over gamma P by rho is equal to root over gamma RT by M जुन गऱ्यौँ नि, यसबाट हामीले यो पाएका छौँ, यो माथि नै हामीले डिस्कसन गरिसक्यौँ। यो रिलेसनले तपाईँहरूलाई के भन्दैछ भने यदि टेम्परेचर कन्सटेन्ट हुने, किनभने यो is equal to this, यो पार्ट is equal to त यो हुँदैछ नि, भनेको यदि तपाईँहरूको टेम्परेचर कन्सटेन्ट छ भने तपाईँको भेलोसिटी त्यो बेला कन्सटेन्ट हुने हो, त्यसमा कुनै डाउटै छैन हैन। यदि टेम्परेचर चेन्ज हुन्छ भने त्यसपछि त भेलोसिटी पनि चेन्ज हुन्छ। अब यहाँनिर यसो भन्नुहोस्, त्यसो भने यदि टेम्परेचर कन्सटेन्ट भएको बेला नि तपाईँहरूको भनौँ न एउटा कस्तो भइदिन्छ भने नि टेम्परेचर कन्सटेन्ट भने भेलोसिटी कन्सटेन्ट हुन्छ कि त्यतिखेर तपाईँले प्रेसर बढाउँदा या प्रेसर घटाउँदा केही पनि सरोकार हुन्न। कसरी भन्नुहुन्छ भने यदि तपाईँले प्रेसर बढाउनु भयो भने इमेजिन गरौँ तपाईँ अहिले चाहिँ केमा हुनुहुन्छ त कन्सटेन्ट टेम्परेचरमा, यदि टेम्परेचरै फरक भयो भने त त्यसपछि त भेलोसिटी स्वाभाविक रूपमा परिवर्तन भइहाल्छ, किनभने यहाँ चाहिँ हामीले प्रेसर र टेम्परेचरको एउटा रिलेसन निकालिरहेछौँ नि त। अब यदि तपाईँको टेम्परेचर नै फरक भयो भने त भेलोसिटी स्वाभाविक रूपमा फरक हुन्छ। यदि टेम्परेचर हाम्रो चाहिँ कन्सटेन्ट छ भने त्यतिखेर चाहिँ मानौ तपाईँले प्रेसर बढाउनु भयो, प्रेसर बढाउनु भयो भने के होला त तपाईँको त भोल्युम त घट्ला, भोल्युम घट्ने बित्तिकै त डेन्सिटी के होला त बढ्ला नि, किनभने रो भनेको त मास बाई भोल्युम हो, भनेको प्रेसर बढ्यो भने डेन्सिटी पनि बढ्दो रहेछ के, भनेको यो पी बाई रो भन्ने जुन अनुपात छ नि, रेसियो छ नि कन्सटेन्ट टेम्परेचरमा है, फेरि कन्सटेन्ट टेम्परेचरमा पी बाई रोको रेसियो चाहिँ कन्सटेन्ट हुँदो रहेछ है। त्यस कारणले हामीले चाहिँ खालि प्रेसर को इफेक्ट भनेर हामीले यसमा इफेक्ट लिँदैनौँ है। कन्सटेन्ट टेम्परेचर भयो भने प्रेसर बढाउँदाखेरि चाहिँ हाम्रो डेन्सिटी पनि बढ्छ हैन, त्यसै गरी प्रेसर घटाउँदाखेरि पनि डेन्सिटी पनि घट्छ। त्यस कारणले तपाईँहरूले at constant temperature तपाईँहरूले भेलोसिटीलाई के लिनुपर्छ, कन्सटेन्टलाई लिनुपर्छ। त्यही there is no any effect. हेर्नुहोस् तपाईँले यहाँ पनि हेर्नुभएको छ, at constant temperature the velocity of sound in gas is also constant. Constant टेम्परेचरमा velocity of sound constant हुन्छ, that is independent of pressure, प्रेसरमा भर पर्दैन। अर्थात् किन भर नपर्दो रहेछ भनेपछि कन्सटेन्ट टेम्परेचरमा प्रेसर बढाउँदाखेरि डेन्सिटी पनि बढ्छ, अर्थात् जुन यो पी बाई रोको रेसियो छ त्यो पी बाई रोको रेसियो चाहिँ कन्सटेन्ट हुन जान्छ त्यस कारणले। ओके, अब हामी अर्को पोइन्ट पढ्दैछौँ, इफेक्ट अफ डेन्सिटी। अब डेन्सिटीले के इफेक्ट गर्छ भन्ने कुरा यसलाई हामीले बुझौँ एकछिन। तपाईँहरूलाई थाहा छ, जस्तै मानौ फेरि तपाईँहरू कन्फ्युजन हुनुहोला, अघि त हामीले पी बाई रो हुँदाखेरि पीको चाहिँ इफेक्ट पर्दैन भन्यौँ, अब किन रोको स्टडी गर्ने त भन्ने कुरा आउला तपाईँहरूलाई। यसलाई हामी प्रुभ गर्न एउटा अर्को तरिकाले जाँदैछौँ। मानौ हामीले यस्तो त लिन सक्छौँ नि, कुनै दुईवटा ग्यास लिने, त्यो यो दुइटै ग्यासको प्रेसर चाहिँ सेम होस्, तर तिनीहरूको डेन्सिटी त फरक हुन्छ। जस्तै तपाईहरुले एउटा ग्यास मानौ अक्सिजन ग्यास लिनुभयो र अर्को ग्यास तपाईहरुले मानौ हाइड्रोजन ग्यास लिनुभयो भने तिनीहरूको डेन्सिटी त फरक हुन्छ। तर केही गरी तिनीहरूको प्रेसरलाई हामीले बराबर पार्यौँ भने, कन्सिडर the two gases, दुईवटा ग्यास मानौ, ती दुईटा ग्यासलाई चाहिँ हामीले सेम प्रेसरमा राखेका छौँ बट ह्याभिङ डिफ्रेन्ट डेन्सिटिज, तर दुइटैको डेन्सिटी के छ त? फरक छ। त्यसो हो भने तपाईले यस्तो लेख्न सक्नुहुन्छ, जस्तै एउटा ग्यासको लागि चाहिँ V1 is equal to root over gamma P by rho one, किनभने प्रेसरलाई तपाईले के मान्दै हुनुहुन्छ त अहिले? दुइटै ग्यासको लागि प्रेसर सेम छ भनेर तपाईहरु सपोज गर्दै हुनुहुन्छ। त्यसको मतलब V1 is equal to root over gamma P by rho one गर्न सक्नुहुन्छ। त्यसै गरी V2 is equal to के गर्न सक्नुहुन्छ त? Root over gamma P by rho two गर्न सक्नुहुन्छ, किनभने प्रेसर तपाईले सेम मान्नुभएको छ, फेरि गामा भनेको स्वाभाविक रूपमा कन्स्टेन्ट नै छ है। र अब हामीले डिभाइड गरौँ। डिभाइड गर्दाखेरि नि भी वानलाई भी टूले तपाईँले डिभाइड गर्नुहुन्छ भने गामा पी गामा पी काटिन्छ, रो टू माथि जान्छ भने चाहिँ square root of rho two upon rho one हुँदो रहेछ। भने तपाईँले देख्नुहोला भी वान यहाँ छ, रो वान तलपट्टि छ, भनेपछि भी वान र रो वान चाहिँ इन्भर्स रिलेसनमा छन्, तिनीहरूको बिचमा इन्भर्स रिलेसन छ। भने तपाईँले यसलाई न्युमेरिकलमा तपाईँले गर्नुभयो भने न्युमेरिकलको लागि चाहिँ तपाईँ यसरी अगाडि बढ्न सक्नुहुन्छ, V one by V two is equal to rho two by rho one गर्न सक्नुहुन्छ रुट अन्डरमा राखेर। तर नि तपाईँले कन्सेप्टमा यदि जानुभयो भने अथवा कन्सेप्चुअल क्वेसनमा त यस्तो आउला, velocity is inversely proportional to square root of density. Rho भनेको के हो त? डेन्सिटी भनेको जसको डेन्सिटी कम छ त्यसमा चाहिँ भेलोसिटी बढी हुने र जसमा डेन्सिटी बढी छ त्यसमा भेलोसिटी कम हुने भनेको है। भनेको हाइड्रोजन भनेको लाइटर ग्यास हो, अर्थात् हाइड्रोजनको तपाईहरुको डेन्सिटी कम हुन्छ भने so velocity of sound is larger in the hydrogen, किनभने डेन्सिटी कम भयो भने भेलोसिटी त बढी हुन्छ। त्यस कारणले तपाईहरुले यो रिलेसन पनि बुझ्नुभयो। ओके, अब म अगाडि गएँ इफेक्ट नम्बर 4 अर्थात् effect of humidity or moisture. तपाईहरुलाई थाहा छ ह्युमिडिटी भनेको के त भन्दाखेरि एयरमा पानीको मात्रा बढ्नुलाई चाहिँ हामीले ह्युमिड भन्छौँ, अथवा मोइस्ट भनेको तपाईको जस्तै ड्राई एयर छ, सुक्खा हावामा तपाईको केही चाहिँ पानीको मात्रा भयो भने त्यसलाई चाहिँ हामीले मोइस्चर भनेर भन्छौँ। अब के हुँदो रहेछ भनेपछि the density of water vapour is smaller than that of the dry gas भनेको and the presence of moisture in air reduces the density of air. भन्न खोजेको नि तपाईको जो मोइस्ट एयर हुन्छ अथवा जुन वाटर भेपर हुन्छ भनौँ न, यदि तपाईको एयरमा ड्राई एयरमा तपाईको वाटर कन्टेन्ट आयो, त्यसमा वाटर आयो भने अथवा त्यो मोइस्ट एयरको डेन्सिटी जहिले पनि ड्राई एयरको भन्दा कम हुन्छ है। त्यसकारणले अब तपाईलाई थाहा छ जसको डेन्सिटी कम छ त्यसमा भेलोसिटी के हुन्छ त? बढी हुन्छ नि। हामीले एकछिन अगाडि पढ्यौँ कि पढेनौँ? यहाँ हेर्नुहोस् त, velocity inversely proportional to density भनेको यदि मोइस्ट एयरको अथवा वेट एयर भनौँ न, जसमा पानीको मात्रा छ, त्यो एयर जसमा पानी छ, जसमा पानीको मात्रा बढी छ, र ड्राई भनेको त सुक्खा एयर हो, भनेको ड्राई यदि मोइस्ट एयरको डेन्सिटी कम छ भने भेलोसिटी कहाँ बढी होला त? मोइस्ट एयरमा बढी होला, किनभने इन्भर्स रिलेसन छ नि त। मोइस्ट एयरको लागि डेन्सिटी कम छ भने मोइस्ट एयरमा भेलोसिटी बढी हुन्छ। सो त्यस कारणले as the velocity of sound is inversely proportional to square root of density, hence velocity is larger in the moist air. So यसरी तपाईँको मोइस्ट एयरमा भेलोसिटी बढी हुन्छ भनेर चाहिँ यसरी भन्न सक्नुहुन्छ। यी चारवटा पोइन्टहरूमध्ये तपाईँलाई कुनै एउटा पोइन्टको बारेमा सर्ट क्वेसनमा 2 मार्क्सको क्वेसनहरू प्राय आइराखेको हुन्छ। सो त्यो भएर ध्यान दिएर पढ्नुहोला। Thank you very much अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा, र तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र लाइक र कमेन्ट गरिदिनुहोला। Thank you very much.